एकाइ 6 दिगो विकास। अब दिगो विकास भनेको के हो त हैन? कस्तो विकासलाई चाहिँ दिगो विकास भनिन्छ? दिगो विकासको अवधारणा कहाँबाट आयो? नेपालमा दिगो विकासका अवधारणा अनुसार के के काम भइरहेछ? दिगो विकासको अब आवश्यकता के हो? दिगो विकासका आयामहरू, दिगो विकासका मान्यताहरू के के हुन् भन्ने विषयमा चाहिँ हामी अध्ययन गर्न गइरहेका छौँ। अब सर्वप्रथम दिगो विकासलाई परिभाषित गर्नुपर्ने हुन्छ। दिगो विकासको परिभाषा अनुसार चाहिँ के छ भन्दाखेरि पृथ्वीको धान्न सक्ने है, पृथ्वीले जति धान्ने अथवा थाम्न सक्ने क्षमतालाई ध्यानमा राखेर गरिने विकासलाई चाहिँ हामीले दिगो विकास भनिन्छ। अब यसलाई यो कस्तो खालको विकास हो भने वातावरण र विकास बीच चाहिँ तालमेल छ भने त्यसलाई चाहिँ हामीले चाहिँ दिगो विकास भन्न सक्दछौँ। त्यसै गरी यसलाई चाहिँ अब अन्तर्पुस्ता समन्वयको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो चाहिँ अन्तर्पुस्ता समन्वयको दृष्टिकोणले चाहिँ यसले चाहिँ दिगो विकासले चाहिँ अन्तर्पुस्ता समन्वयको दृष्टिकोण राख्दछ। आर्थिक, सामाजिक तथा वातावरणीय प्रणालीलाई जोड्ने विकासलाई चाहिँ हामीले दिगो विकास भन्दछौँ। अब वर्तमान पुस्ताको विकास है, वर्तमान विकासको के अरे वर्तमान पुस्ताको विकास आवश्यकतालाई पुरा गर्दा भावी पुस्ताको विकास अधिकारलाई समेत ध्यान दिई गरिने विकासलाई चाहिँ हामीले दिगो विकास भनिन्छ। भनेपछि कस्तो विकास भन्दाखेरि वर्तमान पुस्ता, अहिलेको पुस्ताको विकास गर्दाखेरि चाहिँ विकास आवश्यकता पुरा गर्दाखेरि चाहिँ भविष्यका पुस्ताहरूको चाहिँ विकास अधिकार, उनीहरूको अधिकार, हाम्रो आवश्यकता पुरा गर्दाखेरि उनीहरूको विकास अधिकारलाई समेत ध्यानमा दिएर गरिने विकासलाई चाहिँ दिगो विकास भनिन्छ। अब विकास क्रियाकलापले वातावरण र विकास क्रियाकलापले वातावरण र मानव स्वास्थ्यलाई असर पुर्याउन थालेपछि सन् 1971मा हेलसिन्की भन्ने ठाउँमा हैन सम्मेलन भयो र यो सम्मेलनबाट चाहिँ दिगो विकासको शब्दको सुरुवात भएको भनिन्छ। अब दिगो विकासको प्रयासको कुरा गर्दाखेरि दिगो विकासमा अब पहिलो भनेको चाहिँ 1971मा चाहिँ हेलसिन्की सम्मेलनले दिगो विकास सम्बन्धी सम्मेलन भयो, विकास सम्बन्धी। त्यसै गरी 1972मा चाहिँ युएनडिपीको स्थापना भयो। अनि 1983मा चाहिँ ब्रुटल्यान्ड, नर्वेको प्रधानमन्त्री ब्रुटल्यान्डको नेतृत्व, अब समथिङ नाम के समथिङ छ त्यो बिर्सेँ अहिले हैन, त्यसको अध्यक्षतामा चाहिँ आयो 1983मा चाहिँ एउटा आयोग बन्यो र त्यो आयोगले चाहिँ 4 वर्ष पछाडि 1987मा our common future नामक प्रतिवेदन दियो हैन। अब यो प्रतिवेदन दिइसकेपछि चाहिँ अब हाम्रो चाहिँ के भयो भन्दाखेरि 1992मा चाहिँ हैन, 1992मा चाहिँ के भयो भन्दाखेरि ब्राजिलको रियो डी जेनेरोमा चाहिँ अर्थ समिट भयो। त्यसै गरी 1997मा चाहिँ जापानको क्योटो सहरमा चाहिँ क्योटो प्रोटोकल भयो। अनि त्यसै गरी 2000देखि 2015सम्म चाहिँ मिलेनियम डेभलपमेन्ट गोल सहस्राब्दी विकास लक्ष्य निर्धारण गरियो। अब यसको लक्ष्य, यो लक्ष्यको जति पुरा भयो पुरा भइहाल्यो। अब बाँकी रहेको लक्ष्यहरूलाई पुरा गर्नको लागि चाहिँ 2015 सन् 2015 सेप्टेम्बर 25मा चाहिँ युएनको 70औं महासभाबाट चाहिँ के भयो भन्दाखेरि चाहिँ अब दिगो विकासको सिद्धान्त, दिगो विकासको गोलहरू चाहिँ लागू त्यहाँबाट चाहिँ सुरु भयो, पारित भयो। र त्यसमा चाहिँ के छ भन्दाखेरि 193 देशले चाहिँ यो दिगो विकासको गोल एसडिजीलाई चाहिँ पुरा साइन गरेका छन्। अब यसको विषयमा चाहिँ अब के हुन्छ भन्दाखेरि यसले चाहिँ मेन भनेको 5वटा पीलाई आधार स्तम्भ मानेर चाहिँ एसडिजीले काम गर्छ। पहिलो भनेको planet, people, prosperity, peace and partnership. यो 5वटा पी भनेपछि अब हाम्रो पृथ्वी है, पृथ्वीको बारेमा अनि यहाँको जनता, यसको खुसीको लागि, यसको शान्तिको लागि र साझेदारी, यो 5वटा पीको आधारमा चाहिँ दिगो विकासले काम गर्दछ। दिगो विकासमा चाहिँ 17वटा गोलहरू रहेका छन् र त्यो गोललाई चाहिँ हामीले 15 वर्षभित्रमा चाहिँ पुरा गरिसक्नुपर्नेछ। त्यसै गरी अब एसडिजी पुरा गर्नु हैन, गर्न सबै देशहरूले बजेट नीति तथा कार्यक्रम है, सबै देशहरूले चाहिँ एसडिजी दिगो विकासको लक्ष्य पुरा गर्नको लागि सबै देशहरूले चाहिँ बजेट नीति तथा कार्यक्रम एवं योजना मार्फत बजेट विनियोजन गरी हैन बजेट तथा कार्यक्रमहरू चाहिँ निर्धारण गरेका छन्। अब हाम्रो देशको कुरा गर्दाखेरि चाहिँ दिगो विकासको लक्ष्यको सम्पर्क निकाय, अब यो दिगो विकास के छ, कस्तो छ, दिगो विकासलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ राष्ट्रिय योजना आयोगलाई चाहिँ हामीले सम्पर्क निकायको रूपमा तोकेका छौँ। अब दिगो विकासका मान्यताहरूलाई चाहिँ यसरी सरसर्ती रूपमा समराइज गर्दाखेरि के हुन्छ भन्दाखेरि यसले चाहिँ पृथ्वीको धान्न सक्ने क्षमतालाई ध्यान दिन्छ, स्रोत साधनको उपयोगमा ध्यान दिन्छ, आर्थिक वृद्धिको सीमा तोकेको हुन्छ, वातावरणीय सचेतना र यसप्रतिको तत्परता हुन्छ र अन्तर्राष्ट्रिय प्रतिबद्धता पालना। यो पाँचवटा चाहिँ मान्यतामा चाहिँ दिगो विकास चलेको हुन्छ। अब दिगो विकास चल्यो, दिगो विकासको परिभाषा हामीले जानिसक्यौँ, दिगो विकासको मान्यता जानिसक्यौँ, दिगो विकासको अवधारणा कहाँबाट आयो कन्सेप्टहरू बुझिसक्यौँ भने अब दिगो विकास हामीलाई किन आवश्यक पर्छ हैन, दिगो विकासको आवश्यकताको बारेमा यस प्रकार उल्लेख गरेको छ। पहिलो भनेको चाहिँ विकासलाई विश्वव्यापी साझा एजेन्डाका रूपमा ग्रहण गर्न हैन। विकास भनेको चाहिँ यो तेरो मात्र होइन, मेरो मात्र होइन भन्ने विषयलाई चाहिँ ध्यानमा राखी यसलाई चाहिँ विश्वव्यापी साझा एजेन्डा, सबैको साझा एजेन्डाका रूपमा ग्रहण गर्नलाई हामीले चाहिँ दिगो विकासको आवश्यकता पर्छ हामीलाई। त्यसै गरी वातावरणीय ह्रास हुन नदिन, वातावरणीय विनाशहरू भइरहेको हुन्छ, त्यसलाई ह्रासलाई रोक्नलाई चाहिँ दिगो विकासको आवश्यकता पर्यो। त्यसपछि अर्को भनेको चाहिँ भविष्यका पुस्ताहरूको सम्मान र संरक्षण गर्न, उनीहरूको अधिकारको सम्मान र संरक्षण गर्न पनि हामीलाई दिगो विकासको आवश्यकता पर्छ। मानवीय सुरक्षामा पहल गर्न, प्राकृतिक स्रोत तथा क्षमतामा भावी पुस्तालाई हस्तान्तरण गर्न है, प्राकृतिक स्रोत र त्यसको क्षमताहरू हुन्छ नि हो, त्यसलाई चाहिँ भावी पुस्तासम्म हस्तान्तरण गर्नको लागि चाहिँ दिगो विकासको आवश्यकता पर्दछ। त्यसै स्रोतको महत्तम उपयोग गर्न, भएका प्राकृतिक स्रोतहरूको उच्चतम उपयोग गरी त्यसको चाहिँ भ्यालुएबल युज गर्नलाई क्या, त्यसपछि वातावरणमध्ये विकास गर्न, त्यसपछि अन्तर्पुस्ता समन्वयको सिद्धान्त पालना गर्नलाई चाहिँ हामीलाई दिगो विकासको आवश्यकता पर्छ। अब दिगो विकासका आयामहरू कस्तो कस्तो डाइमेन्सनहरू छन् त हैन, यो विषयमा चाहिँ हामी अध्ययन गर्न गइरहेछौँ। अब दिगो विकासका आयामहरूमा चाहिँ पहिलो भनेको चाहिँ वातावरणीय आयामहरू छन् है। वातावरण इन्भाइरोमेन्टल डाइमेन्सनमा चाहिँ के छ भन्दाखेरि use of the natural resources, यो भनेको चाहिँ प्राकृतिक स्रोत साधनहरूको चाहिँ अब समन्वयिक तरिकाले है, बहुउपयोगी तरिकाले चाहिँ हामीले युज गर्नु पर्यो। त्यसपछि अर्को भनेको चाहिँ अब डेभलपमेन्ट र इन्भाइरोमेन्ट भने चाहिँ विकास र वातावरणलाई चाहिँ हामीले चाहिँ तिनीहरूको अन्तर सम्बन्धहरू पर्दछन्। त्यसै धान्न सक्ने विकास हो, प्राकृतिक स्रोतको विवेकशील प्रयोग चाहिँ वातावरणीय आयाममा पर्दछ। त्यसै गरी सामाजिक आयाममा के छ भन्दाखेरि विकासको समन्वयिक वितरण, लैङ्गिक समानता र होइन समता, त्यसपछि सहभागितामूलक विकास, व्यवस्थित सहर र बस्ती, सामाजिक सुरक्षा, उत्तरदायी प्रशासनिक संरचना चाहिँ सामाजिक आयामभित्र पर्दछन्। त्यसै गरी अब आर्थिक आयाम, दिगो विकासका आर्थिक आयामहरूमा चाहिँ के के हुन्छन् भन्दाखेरि यसको भनेको चाहिँ अर्थ सम्बन्धी कुराहरू पर्छन्। एउटा भनेको गरिबी निवारण, रोजगारी सिर्जना, तुलनात्मक क्षेत्रको पहिचान र लगानी, त्यसै गरी आर्थिक स्रोत साधनमा सबैको समन्वयिक तरिकाको पहुँच चाहिँ आर्थिक आयाम अन्तर्गत पर्दछन्। त्यसै गरी अब मानवीय आयाममा के छ भन्दाखेरि मानव विकास हैन, सुशासन, समृद्धि, मानव अधिकार, भौतिक अधिकार, क्षमता विकास, समावेशीकरण र सशक्तिकरण, मानवीय सुरक्षा आदि चाहिँ ह्युमन डाइमेन्सन अन्तर्गत हैन पर्दछन्। त्यसै गरी प्राकृतिक आयाममा चाहिँ अब टेक्निकल डाइमेन्सनमा के कुरा पर्छ भन्दाखेरि प्राकृतिक स्रोतको हैन रिन्युएबल, रियुज र रिसाइकल हैन, नवीकरण गर्ने, त्यसलाई रिसाइकल गर्ने, त्यसलाई फेरि रियुज गर्ने चाहिँ कुराहरू पर्दछन्। त्यसरी असर नगर्ने प्रविधिको प्रयोग गर्ने, वातावरणलाई, मानवलाई हैन विकास गर्दाखेरि चाहिँ वातावरणलाई पनि असर गर्नु भएन र मानवलाई पनि असर गर्न भएन, त्यस्तो खालको प्रविधिको हैन प्रयोग गर्ने चाहिँ प्राविधिक आयाममा पर्छ। त्यसै गरी राजनीतिक आयाममा उच्च राजनैतिक प्रतिबद्धता जनाउनु पर्छ, प्रजातान्त्रिक संस्कारको विकास गर्नुपर्छ र असल राजनैतिक संस्कारको चाहिँ विकास गरियो भने हामीले दिगो विकासका लक्ष्यहरूलाई हासिल गर्न सक्छौँ। त्यसै गरी अब शासकीय आयाममा के छ भन्दाखेरि लिमिटेड गभर्मेन्ट, यो भनेको चाहिँ अब सीमित सरकारको अवधारणा, सशक्त नागरिक समाज, त्यसपछि कानुनको शासन, उच्च राजनैतिक संस्कार, त्यसपछि उत्तरदायित्व र तटस्थता चाहिँ हाम्रो राजनीतिक आयाममा पर्दछन्। त्यसै गरी अब विकास आयाममा छन् हैन, डेभलपमेन्ट डाइमेन्सनमा के छ भन्दाखेरि आवश्यकतामा आधारित विकास, विकासमा सहभागिता, लैङ्गिक उत्तरदायी विकास, समावेशी विकास र भविष्यमुखी विकास चाहिँ हाम्रो दिगो विकासका आयामहरूमा पर्दछन्। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि धेरै आयामहरू हुन्छन्, विकासका आयाम, शासकीय आयाम, राजनैतिक आयाम, प्राविधिक आयाम, मानवीय आयाम, आर्थिक आयाम, सामाजिक आयाम, वातावरणीय आयाम। यी सबै आयामहरूलाई चाहिँ हामीले चाहिँ दिगो विकासले चाहिँ यो समेटेर चाहिँ दिगो विकास गर्नुपर्छ। दिगो विकासका लक्ष्यहरू यसरी यस्तो आयाममा चाहिँ अडेका हुन्छन् भनेर चाहिँ पढियो। अब हामीले चाहिँ दिगो विकासको लक्ष्यहरूको बारेमा चाहिँ अध्ययन गर्न गइरहेका छौँ। दिगो विकासका लक्ष्य भनेको चाहिँ अब दिगो विकास कसरी चाहिँ कस्ता कस्ता लक्ष्यहरू हासिल गर्ने, के के कुराहरूमा चाहिँ हामीले चाहिँ अगाडि बढ्ने भनेर विषयमा चाहिँ लक्ष्य निर्धारण गरेका छन्।
संयुक्त राष्ट्रसङ्घको 70औं महासभाले 2015 सेप्टेम्बर 25 मा चाहिँ दिगो विकासका 17वटा लक्ष्य, त्यसै गरी 179वटा चाहिँ 169वटा चाहिँ होइन सरी 169वटा चाहिँ उपलक्ष्य, सहायक लक्ष्यहरू, सहायक सूचकहरूलाई चाहिँ निर्धारण गरेका छन्। त्यसमध्ये अब हामीले चाहिँ दिगो विकासका लक्ष्यहरूको चाहिँ बारेमा चाहिँ हामीले चाहिँ अध्ययन गर्न गइरहेछौँ। पहिलो भनेको चाहिँ सबै प्रकारका गरिबीको अन्त्य, सबै प्रकारका गरिबीको अन्त्य गर्ने चाहिँ पहिलो लक्ष्य छ। र अहिलेको हाम्रो 2024 सम्म आइपुग्दाखेरि चाहिँ हाम्रो नेपालमा अझै पनि 20.27%, 20.27% मानिसहरू चाहिँ गरिबीको रेखा मुनि रहेका छन्। यो लक्ष्य हासिल गर्न त हामीलाई धेरै गाह्रो हुने भयो। त्यसै गरी अब भोकमारीको अन्त्य गर्ने भनेको छ। अब भोकमारी अन्त्यमा चाहिँ नेपालको चाहिँ राष्ट्रिय खाद्य सुरक्षा भण्डारमा चाहिँ 997 मेट्रिक टन खाद्यान्न मौजूद छ भने सार्क खाद्य सुरक्षा होइन भण्डारणमा चाहिँ 8997 मेट्रिक टन खाद्यान्न चाहिँ हामीले भण्डार गरिरहेका छौँ। तेस्रो लक्ष्य भनेको स्वास्थ्य होइन, स्वस्थ जीवन सुनिश्चित गर्ने, स्वास्थ्य जीवन है, स्वास्थ्य जीवन भनौँ न, स्वस्थ जीवन, स्वास्थ्य जीवन उस्तै हो। अब यसमा चाहिँ नेपालको चाहिँ अब आयु भनेको चाहिँ 71.3 वर्ष पुगेको छ होइन। अब यसमा यस्तो आयु छ। त्यसपछि सबैका लागि समावेशी र गुणस्तरीय शिक्षा भनेपछि साक्षरता दर चाहिँ नेपालमा 76.2% पुगेको छ जम्मा है। अझै पनि बाँकी रहेका जनताहरूले 23.8% जनताहरू चाहिँ निरक्षरै छन्। त्यसै गरी लैङ्गिक समानता र किशोरीहरूको सशक्तिकरण गर्ने भनेको छ। लैङ्गिक समानता अलिकति न्यूनै छ, अझै पनि यो लैङ्गिक आधारमा भेदभाव जारी नै रहेको छ। त्यसरी खानेपानी र सरसफाइको उपलब्धता, अब नर्मल किसिमको खानेपानीको उपलब्धता चाहिँ लगभग 95% जनसङ्ख्याले चाहिँ नर्मल किसिमको है, साधारण किसिमको खानेपानीको सुविधा पाइरहेका छन्। अब ऊर्जामा दिगो पहुँच भनेको 7 नम्बरमा ऊर्जामा दिगो पहुँच भनेको अब अझै पनि 2.3% जनताहरूले चाहिँ बिजुली बत्ती ऊर्जामा पहुँच छैन है, विद्युतमा पहुँच छैन भनेपछि 97.7% जनता मात्र विद्युतमा पहुँच योग्य पहुँच पुगेको छ। विद्युतको पहुँच 97.7% जनतामा पुगेको छ। र नेपालमा चाहिँ अहिलेसम्म चाहिँ 3060 मेगावाट जलविद्युत आयोजना है, सरी विद्युत आयोजना छन्। जलविद्युत छ, सौर्य छ। अब यसमा चाहिँ अरू अरू तरिकाबाट पनि उत्पादित विद्युत गरी समग्रमा 3060 मेगावाट चाहिँ विद्युत रहेको छ। त्यसै गरी अब उत्पादनमूलक रोजगारी र मर्यादित कामको प्रवर्धन भनेको अब यसमा चाहिँ अझै है के छ भन्दाखेरि 50 खर्ब 11 अर्ब 96 करोड चाहिँ अहिले उद्योगमा लगानी गरेको छ होइन, लगानी गरिएको छ भने यसमा चाहिँ अब यो चाहिँ सामाजिक अब मर्यादित कामको प्रवर्धनमा लगभग 12 लाख जनताहरू चाहिँ सामाजिक सुरक्षा कोषमा चाहिँ सूचीकृत गरेका छन् है। अहिलेसम्म 12 लाख जनताहरू चाहिँ श्रमिकहरू चाहिँ सामाजिक सुरक्षा कोषमा कनेक्टेड छन्। त्यसै गरी बलियो पूर्वाधार र दिगो औद्योगिकरण होइन, उद्योगको पनि त्यही स्थिति छ। त्यसपछि अब एक प्रदेशमा एउटा स्पेसल इकोनोमिक जोनहरू निर्माण गर्ने भनेको छ, तर अब कति बनेका छन् कति छैनन्, तर रूपन्देहीमा चाहिँ स्पेसल इकोनोमिक जोन छ। त्यसरी अब असमानता न्यूनीकरण, सबै किसिमका असमानताहरू चाहिँ सबै क्षेत्रमा हुने असमानतालाई चाहिँ न्यूनीकरण गरिने गरी लक्ष्य निर्धारण गरेको छ। समावेशी र सुरक्षित, समावेशी सुरक्षित र दिगो बस्ती होइन। अब यसमा चाहिँ अब अझै पनि हाम्रो बस्तीहरू चाहिँ जोखिमयुक्त क्षेत्रमा छन्। अब भूगोल त्यस्तै छ, भौगोलिक बनावट त्यस्तै छ। अब त्यसलाई चाहिँ उपयुक्त तरिकाले चाहिँ स्थानान्तरण गरी चाहिँ यो लक्ष्य हासिल गर्न सकिन्छ। त्यसै गरी दिगो उपभोग र उत्पादन, अब हामी चाहिँ एकदम उत्पादनमुखी शैली छैन, हाम्रो चाहिँ उपभोगमुखी मात्र बानी व्यवहार छ, उत्पादन छैन, खालि उपभोग मात्र गर्ने संस्कार छ। यसबाट चाहिँ यो लक्ष्य हासिल गर्नलाई अलिकति कठिन छ। जलवायु परिवर्तन र यसका प्रभाव विरुद्ध अब हामीले चाहिँ जलवायु परिवर्तनको लागि चाहिँ विभिन्न कार्यक्रमहरू, अब त्यसै गरी विद्यालय स्तरमा पाठ्य पुस्तकहरूमा पनि जलवायु सम्बन्धी कोर्समा राखिएको छ, त्यो कन्टेनरहरू राखिएको छ, यसले पनि अलिकति मद्दत पुगिरहेको छ। अब वन जङ्गलको स्थिति पनि एकदम सुधार उन्मुख छ। 45.31% क्षेत्र चाहिँ वन जङ्गलले ढाकेको छ होइन। यसले गर्दाखेरि पनि जलवायु परिवर्तनलाई चाहिँ अलिकति न्यूनीकरण गर्न सकिएको छ, प्रयास जे होस् जारी छ। त्यसै गरी जलमुनिको जीवन भनेको अब यसमा चाहिँ अब हाम्रो चाहिँ खासमा चाहिँ यो कुरा पर्दैन, त्यति हुँदाखेरि पनि अब हाम्रा जलमुनिभित्र चाहिँ अब माछाहरू रहेका छन् अनि त्यसै गरी अन्य उभयचर प्राणीहरू पनि रहेका छन्, तिनीहरूको संरक्षण गर्ने कुरा पनि यस अन्तर्गत पर्छ। त्यसै गरी अब पर्यावरणीय होइन पर्यावरण प्रणाली भने मतलब जलमाथिको जमिनमाथिको यो जीवनमा चाहिँ अब हामीले राम्रो कुरा भइरहेछ, वनको अब व्यवस्थापन पनि भइरहेछ। त्यसै समावेशी समाजको प्रवर्धन गरेको छ, न्याय कायम गरेको छ र यो सबैको लागि साझेदारी कायम गरेको छ। अन्तर्राष्ट्रिय समुदायसँग, नेपालकै नागरिक समाजहरूसँग, निजी क्षेत्रहरूसँग, सहकारीहरूबाट पनि हामीले चाहिँ यी साझेदारीहरूबाट चाहिँ हामीले सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नका लागि चाहिँ प्रयास जारी छ। समग्रमा भन्दाखेरि अब यसका लक्ष्यहरूलाई यसरी समराइज गर्न सकिन्छ। पहिलो भनेको गरिबीको अन्त्य, भोकमारीको अन्त्य, स्वस्थ जीवन, सबैका लागि समावेशी शिक्षा, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, खानेपानी र सरसफाइको उपलब्धता, ऊर्जामा दिगो पहुँच, उत्पादनमूलक रोजगारी, त्यसै गरी बलियो पूर्वाधार र औद्योगिकरण, त्यसै गरी असमानता न्यूनीकरण, समावेशी र सुरक्षित दिगो बस्ती, दिगो उपभोग र उत्पादन, जलवायु परिवर्तन र यसका प्रभाव विरुद्धको कामहरू, त्यसपछि जलमुनिको जीवन, जलमाथिको जमिनमाथिको जीवन, अब समावेशी समाज प्रवर्तन, न्याय, साझेदारी, यो विकास एसडीजी कायम गर्नका लागि साझेदारी, यी 17वटा लक्ष्यमा चाहिँ हामीले काम गरेका छौँ। अब दिगो विकासका लागि होइन विश्वदेखि नेपालसँग भएका प्रयासहरू कस्तो कस्तो छ त, कस्ता कस्ता प्रयासहरू भएका छन् दिगो विकासको लक्ष्य हासिल गर्नलाई भन्ने विषयमा चाहिँ अध्ययन गर्न गइरहेका छौँ। अब पहिलो भनेको चाहिँ 1971मा चाहिँ हेलसिङ्की सम्मेलन भयो, यसले चाहिँ वातावरण सम्बन्धी सम्मेलन भयो। 1972मा चाहिँ युएनडिपीको स्थापना भयो। 1993मा चाहिँ 1983मा चाहिँ ब्रुन्टल्यान्ड आयोग गठन गरियो। 1987मा our common future नामक त्यो ब्रुन्टल्यान्ड कमिसनको चाहिँ रिपोर्ट आयो। त्यसपछि 1992मा चाहिँ ब्राजिलको रियो डी जेनेरोमा चाहिँ पृथ्वी सम्मेलन भयो र एजेन्डा 21 त्यहाँबाट पारित गरियो। त्यसै गरी 1997मा चाहिँ जापानको क्योटो सहरमा चाहिँ अब हरित गृह ग्यासहरूको बारेमा उत्सर्जन सम्बन्धी न्यूनीकरण गर्नका लागि चाहिँ क्योटो प्रोटोकल जारी गरियो। त्यसै गरी 2002मा चाहिँ साउथ अफ्रिकामा चाहिँ फेरि अर्थ समिटै भयो है। त्यसै गरी 2000 देखि 2015सम्म चाहिँ मिलेनियम डेभलपमेन्ट गोल सहस्राब्दी विकास लक्ष्य चाहिँ सुरुवात गरियो कि त्यसका बाँकी रहेका कामहरूलाई चाहिँ हामीले एसडिजीमा कनेक्टेड गऱ्यौँ। त्यसै गरी 2007मा चाहिँ बाली सम्मेलन भयो। 2015देखि 2030सम्म चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलको प्र्याक्टिस भयो। त्यसै गरी अब वर्ल्डमा हेर्दाखेरि इसिमोड, WWF, UNEP, JICA आदि संस्थाहरू पनि स्थापना भए, तिनीहरूले पनि हैन आफ्नो दिगो विकास सम्बन्धी कामहरू गरिरहेका छन्। अब राष्ट्रिय प्रयासहरूमा हेर्दाखेरि चाहिँ अब संवैधानिक प्रयासमा संविधानमा कसरी चाहिँ उल्लेख गरेको छ, संविधानमा कसरी प्रयास गरेको छ भन्दाखेरि प्रस्तावनामै दिगो विकासका कुराहरू उल्लेख गरेका छन्। त्यसै गरी स्वच्छ वातावरणको हकलाई चाहिँ मौलिक हकका रूपमा व्यवस्था गरिएको छ। राज्यका नीतिहरूमा पनि अब प्राकृतिक स्रोतको संरक्षण, उपयोग र सम्वर्धन सम्बन्धी नीति, त्यसै गरी विकास सम्बन्धी नीति, यी नीतिहरूमा पनि दिगो विकासका बारेमा कुराहरू गरेका छन्। त्यसै गरी कानुनी व्यवस्थामा चाहिँ अब वातावरण संरक्षण ऐन 2076 जारी भएको छ, कार्यान्वयनमा रहेको छ। मानव अधिकार ऐन 2068, त्यसै गरी राष्ट्रिय प्राकृतिक संरक्षण ऐन 2039, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, त्यसै गरी भू तथा जलाधार संरक्षण ऐन 2039, वन ऐन 2074, उपभोक्ता संरक्षण ऐन 2076 आदि ऐनहरूबाट कानुनी प्रावधान गरेर पनि दिगो विकास लक्ष्य प्राप्तिमा चाहिँ अहिले नेपालमा प्रयास भइरहेको छ। त्यसै गरी अब नीतिगत व्यवस्थामा चाहिँ अब हामीले कसरी प्र्याक्टिस गर्यौँ भन्दाखेरि छैटौँ योजनादेखि चाहिँ वातावरण र भू उपयोग नीति होइन, हामीले छैटौँ योजनाबाट चाहिँ वातावरण र भू उपयोग नीति कार्यान्वयन गऱ्यौँ। सातौँमा चाहिँ अब हामीले वातावरण प्रभाव मूल्याङ्कन EIA गर्नुपर्ने व्यवस्था, विकास निर्माण गर्दाखेरि चाहिँ EIA गर्नुपर्ने व्यवस्था कार्यान्वयन गऱ्यौँ। आठौँमा चाहिँ दिगो विकासको अवधारणा नै ल्यायौँ। त्यसै गरी नौौँमा चाहिँ मिलेनियम डेभलपमेन्ट गोलको बारेमा चाहिँ उल्लेख गऱ्यौँ होइन, सरी दशौँमा। त्यसै आर्थिक नीति होइन, औद्योगिक नीति 2067, पर्यटन नीति, जलवायु परिवर्तन नीति र अन्य क्षेत्रगत नीतिहरू लागू गरेर चाहिँ हामीले यस्ता नीतिगत व्यवस्थाहरू गरेका छौँ। भनेपछि हामीले चाहिँ के बुझ्न पर्यो भन्दाखेरि हामीले चाहिँ आवधिक योजनाहरूमा औद्योगिक नीति, वातावरण नीति, पर्यटन नीति आदि नीति लागू गरेर हामीले चाहिँ यस सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नमा चाहिँ हामीले प्र्याक्टिस गरिरहेका छौँ। त्यसै गरी अब संस्थागत व्यवस्थामा चाहिँ होइन, अब हाम्रो देशमा चाहिँ तीन तहका सरकारहरू चाहिँ यसका लागि क्रियाशील रहेका छन्। अब सङ्घ, प्रदेश र प्रादेशिक मन्त्रालय, विभागहरू, समितिहरू सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नका लागि यिनीहरू क्रियाशील छन्। त्यसै गरी वातावरण परिषदले चाहिँ अब वातावरण संरक्षण गर्न, वातावरणीय ह्रासबाट न्यूनीकरण जोगाउनका लागि काम गरिरहेका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले त्यस्तै काम गरिरहेको छ। राष्ट्रिय निकुञ्ज र आरक्षणहरू संरक्षित क्षेत्रको व्यवस्था गरेको छ। दिगो विकास सुशासन समिति, अब संसदमा चाहिँ दिगो विकास तथा सुशासन समिति पनि रहेको छ, संसदीय समिति पनि छ। त्यसै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा न्यूनीकरणका लागि चाहिँ व्यवस्था होइन, राष्ट्रिय जोखिम प्राधिकरण न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण रहेको छ होइन, यसको समिति परिषदहरू रहेको छ। त्यसै स्थानीय जिल्ला स्तरमै छ, प्रदेश स्तरमा छ होइन। यस्ता नीतिगत व्यवस्था, संस्थागत व्यवस्था गरेर चाहिँ हामीले चाहिँ दिगो विकासको लक्ष्यहरू हासिल गर्नका लागि हामीले प्रयास गरिरहेका छौँ। त्यसै गरी अब कार्यक्रमगत व्यवस्थाहरूको कुरा गर्दाखेरि चाहिँ होइन, जलवायु परिवर्तन अनुकूलित रणनीतिहरू होइन, एडेप्टेसन र मिटिगेसनको स्ट्राटेजीहरू अपनाएर पनि हामीले क्लाइमेट चेन्जका कुराहरूलाई चाहिँ हामीले समन्वयन गर्न सक्छौँ। त्यसै गरी अब रेड प्लस कार्यक्रमलाई पनि सञ्चालन गरेका छौँ। सामुदायिक वन होइन, यस्ता सामुदायिक वनहरूको अवधारणा कार्यक्रमले पनि वातावरणीय ह्रासहरूलाई चाहिँ न्यूनीकरण गरी चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नलाई चाहिँ हामीले सक्दछौँ। भनेपछि के बुझ्नु पर्यो भने यसमा चाहिँ अब हामीले चाहिँ संविधानगत व्यवस्था गरेका छौँ होइन, कानुनी व्यवस्थाहरू, नीतिगत व्यवस्था, त्यसै संस्थागत व्यवस्था, कार्यक्रमगत व्यवस्था आदि व्यवस्थापन गरी अब हामीले चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नका लागि चाहिँ हामीले चाहिँ यसरी काम अगाडि बढाइरहेका छौँ। अब अर्को, अब यसमा नेपालमा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल कार्यान्वयनमा के के चुनौतीहरू रहेका छन्, कस्ता कस्ता कुराहरूलाई चाहिँ अब हामीले सामना गरेर अगाडि बढ्नुपर्ने कुराहरू, अगाडि बढ्नुपर्ने अवस्था छ भन्ने विषयमा चाहिँ छलफल गर्न गइरहेका छौँ। पहिलो भनेको चाहिँ ठुलो सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नको लागि चाहिँ हामीलाई इनफ मात्रामा चाहिँ क्यापिटल आवश्यक गर्नुपर्छ होइन, आवश्यक पर्छ र त्यसलाई चाहिँ म्यानेज गर्नु चाहिँ सबैभन्दा ठुलो चुनौती हो। त्यसै गरी अब हामीले चाहिँ 15 वर्षभित्रमा चाहिँ यसको नतिजा देखाउन पर्नेछ। यो छोटो अवधिमा हामी तलबाट माथि पुग्नु छ होइन, यो चाहिँ हाम्रो लागि आफूमा चुनौती हो। त्यसै गरी अब उपलब्धिलाई दिगो बनाउनु, सस्टेन गरिरहनु। अब हामीले चाहिँ एचिभ गऱ्यौँ भन्ने मतलब अब हामीले चाहिँ लास्ट इयरसम्म 15% भएको गरिबीलाई चाहिँ अझ हामीले चाहिँ झार्न पर्ने थियो, तर हाम्रो चाहिँ गरिबी बढ्दै गइरहेको छ, बढ्दै गइरहेको छ। हो, यसलाई चाहिँ यो उपलब्धिहरूलाई चाहिँ दिगो बनाउनु चाहिँ अर्को चुनौती हो। त्यसै गरी वैदेशिक सहायतालाई प्रभावकारी बनाउनु होइन, आवश्यकताको आधारमा चाहिँ वैदेशिक सहायतालाई चाहिँ उपयोग गर्नुपर्ने अर्को चुनौती रहेको छ। त्यसै गरी सबै प्रकारका क्षमता होइन, सबै सरकार, तिनै तहका सरकारहरूको क्षमता अभिवृद्धि गरी दिगो विकासको गोल एचिभ गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ क्रियाशील बनाउनु, उनीहरूलाई चाहिँ एक्टिभ बनाउनु, उनीहरूलाई चाहिँ क्षमतावान बनाउनु नै अर्को चुनौती रहेको छ। त्यसै गरी दिगो विकास सम्बन्धी कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्नु, कार्यान्वयन छ। अब यसलाई चाहिँ हामीले बजेटमा, नीतिहरूमा होइन, त्यसै योजनामा चाहिँ हामीले कनेक्टेड गरेर, टाइअप गरेर, त्यसपछि एनजिओ आइएनजिओहरूसँग पनि अब उनीहरूको प्रोग्रामलाई पनि अब हाम्रो चाहिँ एसडिजीसँग कनेक्टेड गरेर चाहिँ अगाडि बढाउनु होइन, प्रभावकारी रूपमा कार्यान्वयन गर्नु चाहिँ अर्को चुनौती छ। त्यसै गरी अब यसलाई चाहिँ अब हामीले चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसन गर्नुको चाहिँ एकदम इम्पोर्टेन्ट छ। काम भइरहेछ, अनुगमन छैन, मूल्याङ्कन छैन, बजेट खनाएको खनाइ छ, के भयो छैन केही। त्यसकारण चाहिँ अब यसमा चाहिँ हामीले मोनिटरिङ एन्ड इभ्यालुएसनलाई चाहिँ एकदम प्रायोरिटी दिनुपर्ने छ। अब यो त भयो दिगो विकासको लक्ष्य कार्यान्वयनमा नेपालको चुनौतीहरू। अब यसमा चाहिँ हाम्रो अब यसको दिगो विकासको एजेन्डा कार्यान्वयनका लागि व्यवस्था भएका संस्थागत संरचनाहरू, कस्ता कस्ता संस्थागत संरचना छ नेपालमा त? नेपालमा कस्ता संरचना होइन, संस्थागत संरचना छ भन्दाखेरि अब राष्ट्रिय लेभलमा तीनवटा समितिहरू छन् है। राष्ट्रिय लेभलमा चाहिँ तीनवटा समिति छन्। एउटा भनेको राष्ट्रिय निर्देशन समिति छ, राष्ट्रिय निर्देशन समिति छ। यो समितिले चाहिँ विभिन्न किसिमका समस्याहरू छन् भने यसलाई अब समितिहरूलाई अब दिगो विकास सम्बन्धी काम गर्ने निकायहरू, संस्थाहरू अथवा व्यक्तिहरू सबैलाई चाहिँ त्यसलाई चाहिँ निर्देशन दिने काम गर्छ। यसमा चाहिँ के के को हुन्छ भन्दाखेरि यसलाई प्रधानमन्त्रीकोले चाहिँ अध्यक्षता गरी प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, मुख्य सचिव, त्यसपछि Ministry of Foreign Affair, Ministry of Finance र राष्ट्रिय योजना आयोगका सचिवहरू, यिनीहरूको नेतृत्वमा, प्रधानमन्त्रीको नेतृत्वमा यिनीहरू रहेका सदस्यको राष्ट्रिय निर्देशन समिति हुन्छ। त्यसरी दिगो विकासको कार्यान्वयनका लागि अर्को व्यवस्था भनेको चाहिँ कार्यान्वयन, समन्वयन र अनुगमन समिति होइन। अब राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा कार्यान्वयन, समन्वयन र मूल्याङ्कन समिति हुन्छ। र अर्को भनेको चाहिँ 9वटा विषयगत समिति हैन। अब नेसनल लेभलमा चाहिँ 9वटा क्षेत्रगत हैन विषयगत समितिहरू कार्यान्वयनमा रहेका छन्। अब दिगो विकासका सूचकहरूलाई यसो सरसर्ती हेर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ के छ हैन, प्लान के छ र अहिलेसम्मको स्थिति के छ भन्दाखेरि गरिबी चाहिँ अब हामीले 5%मा झार्ने भनेको छौँ, तर अझै पनि हाम्रो देशमा चाहिँ 20.27% गरिबी छन्, गरिबीका रेखामुनि छन्। त्यसपछि प्रति व्यक्ति आम्दानी आयलाई चाहिँ हामीले चाहिँ $2500 पुर्याउने भनेका छौँ, तर 1456सम्म मात्र पुगेको छ। त्यसै गरी अब कुपोषण दरलाई हामीले 15.5मा झार्ने भनेका छौँ। त्यसै अब प्राथमिक विद्यालयमा भर्ना हुने रेसियोलाई चाहिँ हामीले 99.5% जनता बालबालिका चाहिँ प्राथमिक विद्यालयमा भर्ना हुन्छन् भनेकोमा हाम्रो जम्मा 95.1% मात्र प्रारम्भिक विद्यालयमा भर्ना भएका छन्। त्यसरी माध्यमिक तहमा भर्ना हुनेको सङ्ख्या पनि हामीले 99 पुर्याउने भनेको छ, तर जम्मा हाम्रो चाहिँ 57.9% रहेको छ। त्यसरी विद्युतमा पहुँच भएको परिवारलाई चाहिँ हामीले जनसङ्ख्यालाई 99मा पुर्याउने भनेका छौँ, तर अहिले चाहिँ हामीसँग जम्मा 97.7% जनता मात्र विद्युतको पहुँचमा पुगेका छन्। त्यसै गरी अब आधारभूत खानेपानी चाहिँ 99%लाई हामीले आधारभूत खानेपानी पुर्याउने भनेका छौँ, तर 96.75% मात्र खानेपानी पाइरहेका छन् हैन। अब यसमा चाहिँ नर्मली सरसर्ती हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि दिगो विकास लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नका लागि नेपालले हासिल गरेको उपलब्धि सकारात्मक छ। सन् 2022 को लक्ष्यको तुलनामा औसत उपलब्धि 58% है। हामीले चाहिँ 2022मा यति एचिभ गर्छौँ भनेको कुरामा चाहिँ औसत उपलब्धि हाम्रो एचिभमेन्ट भनेको 58% रहेको छ र 2030 सम्मको लक्ष्य तुलनामा औसत उपलब्धि 41.4% रहेको छ है। भनेपछि हामीले 2030मा यहाँ पुऱ्याउँछौँ भनेको छौँ, तर त्यसको 40% चाहिँ अहिले पुऱ्याएका छौँ है, अहिले 2024सम्म आइपुग्दा अब हासिल भएको छ। त्यसै गरी अब हालसम्मको प्रगतिको आधारमा, अहिलेसम्मको आधारमा, अहिलेसम्मको कामको आधारमा लेखाजोखा गर्दा 2030मा चाहिँ लक्ष्यको 60% उपलब्धि हासिल हुने अनुमान छ। भनेपछि अब हामीले चाहिँ 2030सम्म जति योजना, जति टार्गेट थियो हाम्रो, त्यसको 60% मात्र चाहिँ हाम्रो चाहिँ एचिभ हुने अवस्था छ भनेको छ। अब एउटा यस सम्बन्धी क्वेसन सोधेको छ हैन, क्वेसन सोधेको छ। अब यसमा क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि संयुक्त राष्ट्रसङ्घले अघि सारेको सस्टेनेबल डेभलपमेन्ट गोल सम्बन्धी कार्यक्रमको अवधारणा र लक्ष्यहरूमाथि प्रकाश पार्नुहोस् भनेर 10 नम्बरको क्वेसन सोधेको छ। अब यसमा चाहिँ के यसरी हेडिङ गरेको छ, हेडिङ दिएको छ सस्टेनेबल डेभलपमेन्ट गोल र लक्ष्यहरू भनेको छ। सस्टेनेबल डेभलपमेन्ट गोल भनेर अन्डरलाइन गरेको छ। त्यसपछि अब यसको परिभाषा, यसको अवधारणा, कार्यक्रमको अवधारणा सम्बन्धी यसरी उल्लेख गरेको छ है। संयुक्त राष्ट्रसङ्घले अघि सारेको दिगो विकास लक्ष्यहरू एक वैश्विक कार्यक्रम, विश्वको कार्ययोजना हो, जसको अर्थ हैन, जसको उद्देश्य 2030 सम्म विश्वभरिका मानव र पृथ्वीका लागि दिगो विकास सुनिश्चित गर्नु हो। यस योजनालाई 2015मा युएनओ संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रद्वारा अपनाएका थिए। सस्टेनेबल डेभलपमेन्ट गोलको अवधारणा समग्र विकासको अवधारणा हो, समग्र विकासको अवधारणा हो, जसमा तीनवटा प्रमुख आयामहरू समेटेका छन्। तीनवटा प्रमुख आयामहरू आर्थिक, सामाजिक र पर्यावरणीय गरी तीनवटा आयामहरू समेटिएको छ। त्यसैगरी यसले मानव अधिकार, शान्ति र न्याय, लैङ्गिक समानता र समावेशी जस्ता विषयहरूमा ध्यान केन्द्रित गर्छ है। दिगो विकासले चाहिँ मानव अधिकार, शान्ति र न्याय, लैङ्गिक समानता र समावेशीकरण जस्ता विषयहरूमा चाहिँ ध्यान केन्द्रित गरेको छ। त्यसै गरी सस्टेनेबल डेभलपमेन्ट गोलले चाहिँ विगतका योजनाहरूको सफलतालाई उपयोग गर्दै है, पहिला हामीले कस्ता कस्ता योजना थिए त्यसका सफलताहरूलाई चाहिँ उपयोग गर्दै अझ प्रभावकारी र समावेशी विकासका उपायहरू प्रदान गर्न खोजेको छ सस्टेनेबल डेभलपमेन्टले। अब हामीले लक्ष्यका बारेमा चाहिँ यसरी उल्लेख गरेको छ। सस्टेनेबल डेभलपमेन्ट गोलमा 17वटा प्रमुख लक्ष्यहरू, जसमा प्रत्येक लक्ष्यहरूलाई प्राप्त गर्नका लागि विभिन्न उपलक्ष्यहरू है, लक्ष्यहरूलाई प्राप्त गर्नका लागि विभिन्न उपलक्ष्यहरू, टार्गेटहरू र सूचकहरू, इन्डिकेटरहरू चाहिँ निर्धारण गरेका छन्। ती 17वटा लक्ष्यहरू निम्न छन्: गरिबीको अन्त्य, भोकमारीको अन्त्य, स्वस्थ जीवन, समावेशी र गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, खानेपानी र सरसफाइ, ऊर्जामा दिगो पहुँच, उत्पादनमूलक रोजगारी, पूर्वाधार र दिगो विकास उद्योग, त्यसपछि 10मा असमानता न्यूनीकरण, दिगो सुरक्षित मानव बस्ती, दिगो उत्पादन र उत्पादकत्व, जलवायु परिवर्तन, जमिन जलभित्रको जीवन, जमिनमाथिको जीवन, सबैलाई न्यायमा पहुँच, र एसडिजी प्राप्तिका लागि साझेदारी, यी लक्ष्यहरूलाई चाहिँ हामीले तोकेका छौँ। अब निष्कर्षमा के लेख्न सकिन्छ भने संयुक्त राष्ट्रसङ्घले जारी अघि सारेका दिगो विकासका लक्ष्यहरू प्राप्ति गर्नका लागि नेपाल सरकारले अहोरात्र काम गरिरहेका छन्। एसडिजीका लक्ष्यहरूलाई चाहिँ नेपालले दिगो विकासका लक्ष्यहरूलाई योजना, वार्षिक बजेट, नीति तथा कार्यक्रमहरूसँग टाइअप गर्दै अगाडि बढिरहेको छ। नेपालले चाहिँ यही अवस्थामा अगाडि बढ्ने हो भने 2030सम्म टार्गेटको 60% एचिभ गर्ने देखिन्छ, जुन आफैमा सकारात्मक कुरा हो। र ती लक्ष्यहरूलाई निर्धारित समयमा पुरा गर्नका लागि सरकार, नागरिक समाज, निजी क्षेत्र र तपाईँ हामी सबैको दायित्व छ भन्ने टुङ्ग्याउने। यसरी चाहिँ यो च्याप्टर 6 दिगो विकास भन्ने चाहिँ यसरी समाप्त गर्न सकिन्छ।